नेवाः आइडल 2075।
प्रथम पुरस्कार नगद रु 3,50,000, द्वितीय पुरस्कार नगद रु 2 लाख, तृतीय पुरस्कार नगद रु 1,50,000, सान्त्वना पुरस्कार नगद रु 1 लाख, साथमा उत्कृष्ट 10 टिमहरूलाई नगद रु 30-30 हजारका दरले पुरस्कृत गरिनेछ। आफ्नो ठाउँको संस्कृतिको उजागर गर्न अब तपाईँ तयार हुनुहोस्। हामी आउँदैछौँ तपाईँको सहरमा।
फेवा आइडल 2075।
अब म यो स्टेजमा निम्त्याउँछु बागलुङ नगरपालिका 13 पयुपाटाको टिमलाई, खास गरी गण्डकी प्रदेश स्तरीय सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता यहाँहरूले हेरिरहनु भएको छ। सपोर्टेड बाई पोखरा महानगरपालिका, promoted by Nepal Tourism Board, Visit Nepal 2020। त्यस्तै गरी स्पोन्सरमा रहनु भएको छ कर्मचारी बिस्कुट्स।
ब्याङ्किङ पार्टनरमा हुनुहुन्छ समृद्ध नेपालको लागि एनएमबी बैंक र को-स्पोन्सर्सको लागि हुनुहुन्छ ब्यास नगरपालिका तनहुँ,
वालिङ नगरपालिका स्याङ्जा
र वीरकोट नगरपालिका स्याङ्जा।
यति बेला तपाईँहरूले स्टेजमा देखिसक्नु भएको छ, बागलुङ नगरपालिका 13 पयुपाटाको साथीहरू स्टेजमा आइसक्नु भएको छ।
तपाईँहरूको जोस, तपाईँको दौतार हेर्दाखेरि एकदम राम्रो छन्। वेशभूषा पुर्याउनुपर्छ, गीतले मागेको सबै पुर्याउनुपर्छ र कुन बेला गाउने हो, कुन बेला नाच्ने हो भन्ने चाहिँ त्यो तपाईँले भन्नु भएन। यो सांस्कृतिक आइडल जुन चाहिँ हामी सामूहिक लोक संस्कृति नृत्य भनेको छ, यसमा भोलि गएर यसको परिचय दिनुपर्छ, कुन संस्कारमा नाच्ने, कुन जातिले नाच्ने, कहाँ नाच्ने भनेर। त्यसले गर्दा यहाँ आधुनिक बाजाहरू बजेको छ, त्यो बाजाहरू आफैले तयार गर्नुपर्छ। त्यसले गर्दाखेरि बहिनीहरूले बेसरी राम्रो नाच्नुभयो, तर लोक संस्कृतिको लागि चाहिँ त्यो व्यवस्था गर्न अलि भएन, पुगेन कि।
ब्यानरले भनेअनुसार, हाम्रो कार्यक्रमले भनेअनुसार लोक बाजाहरूको प्रयोग गरेर लोकधुनमा जुन हाम्रो संस्कृति झल्कने गरी नाचिएको नाच यो भएन। त्यस कारणले गर्दा बहिनीहरूलाई धेरै धेरै शुभकामना छ। आगामी दिनहरूमा पनि, भोलिको दिनहरूमा पनि यस्तै सहभागिता जनाउँदै जानु।
जे जस्तो भइदिए पनि तपाईँहरू आइदिनु भयो, यहाँसम्म एउटा दुःख गरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तर पोखरा जाने कि नजाने हामी अहिले भन्न सक्दैनौँ, फेरि तपाईँलाई पोखरा नलाने भनेको छैनौँ है। जे पनि हुनसक्छ। अब योभन्दा पछाडिको सबै जिरो जिरो भयो भने त तपाईँहरू के हुन्छ? हिरो हुन्छ, होइन? अब यो पछाडिको के छ त चाहिँ हेर्न बाँकी नै छ। त्यही भएर अहिले चाहिँ ए भनेर मुख नखुम्चनु होला सबैले, एकताल प्लिज हाँस्नुहोस् त एकताल खै। त्यति हाँस, म हाँसौँ, मलाई आउँदैन है। त्यसै गरी यहाँहरू सबैलाई हार्दिक बधाई छ। केही क्षणको लागि रिजल्ट कुर्नु होला र जसले पनि यो नृत्य सिकाउनु भयो उहाँलाई पनि म हार्दिक सल्युट गर्न चाहन्छु है। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
र अब भने पालो छ विश्वकर्मा माध्यमिक विद्यालय बागलुङ नगरपालिका 7को समूह स्टेजमा आफ्नो प्रस्तुति देखाउने बेला।
कृपया जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ।
स्कुललाई पनि अब हामी सबैले भनेका छौँ, स्कुलमा पनि लोकनृत्य नचाउँदा, कुनै पनि सांस्कृतिक नृत्य नचाउँदा त्यो स्कुलले विद्यार्थीलाई चाहिने सरसामान सुनकै गहना चाहिँदैन। हिजो आज कागजको गहना आएको छ, माटोको गहना आएको छ। चाँदी देखाउनु पर्दाखेरि झिलझिले पत्र देखाए, झिलझिले कागजको चाँदीको बाला बनाउन मिल्छ। स्कुलले पठाउँदा संस्कृतिको धेरै ख्याल गरिदिनुपर्छ। अन्तमा भाइ बहिनीको नृत्यलाई एकदमै जोसिलो छ, धन्यवाद। म अरू साथीलाई दिन चाहन्छु।
तुलसी सर।
तयारी अति कम छ, तपाईँहरू नाच्ने मान्छे हो, एकदम नाच्ने मान्छे हो। धेरै धेरै शुभकामना छ तपाईँहरूको शिक्षकहरूबाट, तपाईँहरूको अभिभावकहरूबाट। तपाईँहरूलाई पोखरा जाने व्यवस्था मिलाइदिन सक्नुहुन्छ पछाडि भने तपाईँहरूलाई हामी पोखरा लान सक्छौँ। अन्तिममा निर्णय अन्तिममा हामी सुनाउनेछौँ। एकचोटि यहाँ अब हामी अन्तिम अन्तिममा पनि आएका छौँ। यो बागलुङ जिल्ला, यो धौलागिरी क्षेत्रमा संस्कृतिको क्षेत्रमा धेरै समय काम गर्नुभएको नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञ पनि हुनुहुन्छ हाम्रो प्रेम छोटा दाईलाई यसो यो नाच र यहाँको संस्कृतिको बारेमा छोटो करीमा केही कुरा राखिदिन म अनुरोध गर्छु।
40-50 वर्षदेखि नै बिस्तारै बिस्तारै लोप हुने गइरहेको छ। विदेशी लोक संस्कृतिले यसलाई चाहिँ अतिक्रमण गरिरहेको अवस्था छ। भने यस्तो चुनौतीपूर्ण अवस्थालाई एउटा चुनौती दिने किसिमले यो फेवा सिटीले, यो फेवा टेलिभिजनले जुन किसिमको एउटा नयाँ किसिमको एउटा अभियान देशको एउटा मौलिक संस्कृतिलाई, मौलिक नृत्यलाई एउटा जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ र सम्वर्धन गर्नुपर्छ भनेर जुन किसिमको एउटा नौला आँट बोकेर यो कार्यक्रम सञ्चालन गर्न गइरहेको चाहिँ छ। त्यसका लागि मलाई के लागिरहेछ भने म साह्रै एउटा लोक संस्कृतिको एउटा विद्यार्थी, लोक संस्कृतिको एउटा चासो राख्ने व्यक्तिको हैसियतले यो अभियान यति राम्रो छ, यति सफलदायक छ र आज अरू संस्कृतिले पनि यसले हाक दिइरहेछ, चुनौती दिइरहेछ।
ल है त, अब स्टेप म दिन्छु, तपाईँले कतिको क्याच गर्न सक्नुहुन्छ है त? रेडी हो? रेडी हो? कठै नि भाइ, यता।
सम्पूर्णलाई स्मरण होस्।
के हो नाम?
विशाल विक।
कठै नि बिचरा, विशाल जस्तो मान्छे भनेको विशाल भनेको त विशाल हुनुहोस् न यार। के हो नाम?
विशाल।
यो हुनु पर्यो कि म त यो चाहन्छु, नाच्न आउने कलाकारहरूको एनर्जी हुनु पर्यो, हो कि होइन भन्नुहोस् त? ओ त्यो चस्मा लाउने दिदी देख्नुभयो, यस्तो दिनुभएको छ, यो भनेको म पक्कै औँठा छाप हो भनेको है। त्यसै गर्दा जसै रमाइलो त्यो भन्दै रेडी हो? ल यति मैले नाचेर जितेँ भने बुझ्नुभयो, अब यो बाजी पनि राखौँ है।
आशिष,
यति मैले नाचेर जितेँ भने तपाईँहरू छजनाबाट एकजनाले मलाई, यदि तपाईँले जित्नुभयो भने होइन, तपाईँले मलाई जे मागे पनि म दिन तयार छु, तर 2 रुपियाँदेखि 1 रुपियाँसम्म माग्नु होला। बुझ्नुभयो? 2 रुपियाँदेखि 1 रुपियाँसम्म माग्नु होला, म दिन तयार छु। यति मैले जितेँ भने म पछि भन्ने छु। गीत भाइ बजाइदेऊ।
हेलो, ताली बजाउनुहोस् कृपया, ताली। दाईहरूको सपोर्ट मिलेन है, ताली बजाउनुहोस् कृपया सबैले। एकछिन सबैले रमाइलो गर्नुपर्छ ल, कृपया ताली बजाइदिनुहोस् न। चट चट।
Thank you very much. धेरै धेरै धन्यवाद छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। एसके डान्स स्कुलको सञ्चालक पनि हुनुहुन्छ हाम्रो राम सर र दर्जनौँ गीतहरूमा नृत्य निर्देशक भइसक्नु भएको छ, तर आज पाइन्टले हो कि क्या हो, त्यति धेरै उहाँले चाहिँ उफ्रिन सक्नु भएन।
यो चुज पोइन्ट लाएर विशाल भाइ यति राम्रोसित नाच्नु बल्ल। भाइको नाम के अरे?
विशाल।
अझै पनि त्यही छ, तिनचोटि हुँदैन त्यही। यो नृत्यमा आज तपाईँहरू 6 जना भन्दा सबैभन्दा राम्रो नाच्ने व्यक्ति म भनेर भन्न मिल्दैन है। यहाँले जित्नु भएको छ, यहाँहरूको लागि मेरो तर्फबाट यहाँलाई पुरस्कार, विशेष गरेर यो डोरी। ल अरू केही नै छ र है। भाइलाई पनि दिन चाहन्छु यो चुरा, घरमा लिएर जाऊ, यहाँ राखेर फुटाऊ, मैले कति धेरै माया गर्छु भनेर है त। Thank you so much. जोरदार ताली प्लिज।
जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला विश्वकर्मा मावि बागलुङ नगरपालिका 7लाई।
फेवा आइडल 2075।
यो कार्यक्रममा आउनु, यो हलमा बस्नुको त उद्देश्य यो कार्यक्रमभरि मजा लिने हो नि, मनोरञ्जन लिने हो। यहाँहरूले अन्तिमसम्म पनि यसरी साथ दिइरहनु भएको छ, धेरै धेरै धन्यवाद छ। अबको क्रममा बागलुङ कालिका भगवती गुठी व्यवस्थापन समितिको यो प्रस्तुति तपाईँहरूका लागि जाओस् एकचोटि जोरदार ताली।
ढोग कालिकालाई नमन भक्तजनलाई, पहिलो ढोग कालिकालाई नमन भक्तजनलाई, दुर्गाजीको चरणमा अर्पण गरौँ मनलाई, लगाउँ सबले यो मन। माता चरणमा लगाउँ सबले यो मन, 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 यो मन, माता चरणमा लगाउँ सबले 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 यो मन, यो मन। हरे हरे सन्तानको माता बिना जन्म हुने होइन, सन्तानको माता बिना जन्म हुने होइन, मातृभक्त सन्तानले दुःख पाउने छैन, झुटो छ है संसार। माता सम्झे पार झुटो छ है संसार, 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 संसार माता सम्झे पार झुटो छ है संसार, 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 संसार। हरे हरे क्रोध लोभ शरीरका शत्रुहरूलाई, क्रोध लोभ शरीरका शत्रुहरूलाई विनाश गरी रक्षा गर्ने भक्तहरूलाई दर्शन पाऊँ है यसपालि।
जय दुर्गे काली दर्शन पाऊँ है यसपालि, जय दुर्गे काली दर्शन पाऊँ है यसपालि, जय दुर्गा काली दर्शन पाऊँ है यसपालि, जय दुर्गे काली दर्शन पाऊँ है यसपालि, जय दुर्गा काली दर्शन पाऊँ है यसपालि, जय दुर्गा काली दर्शन पाऊँ है यसपालि, यसपालि जय दुर्गा काली दर्शन पाऊँ है यसपालि, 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 यसपालि। हरे हरे शक्ति तिमी सृष्टि पालन नाश पनि गर्ने, शक्ति तिमी सृष्टि पालन नाश पनि गर्ने, भक्तिपूर्ण भक्तलाई इच्छित वर भर्ने दुर्गा बिनु को छ र। मिल्छ इच्छित वर दुर्गा बिनु को छ र, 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 को छ र, मिल्छ वर दुर्गा बिनु को छ र, मिल्छ इच्छित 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 वर दुर्गा बिनु को छ र, को छ र। हरे हरे देवभक्तलाई आपत पर्दा मधु कैटभ मार्न, देवभक्तलाई आपत पर्दा मधु कैटभ मार्न शक्ति दियौ तिमीले नै, दानव मोह पार्न के गल्ती भो मबाट, शक्ति दिने माता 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 के गल्ती भो मबाट, मबाट, शक्ति दिने माता के गल्ती भो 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 मबाट, मबाट। हरे हरे महिषासुर चण्ड मुण्ड रक्त बीज मारी, महिषासुर चण्ड मुण्ड रक्त बीज मारी, देवतालाई बचाउने आपदबाट भारे माता तिम्रो छ आशा। दुष्ट दानव नाश माता तिम्रो छ आशा, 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 छ आशा, दानव नाश माता तिम्रो छ आशा, दुष्ट दानव नाश माता तिम्रो छ आशा, दुष्ट दानव नाश हरि कष्ट दिँदा दानवले देवताहरूलाई, कष्ट दिँदा दानवले देवताहरूलाई, प्रकट भयो दुर्गा रूप धारण गरी माए दुर्गा तिम्रो शरण। रे दुर्गा तिम्रो सवारी, मार दानव आरे दुर्गा तिम्रो सवारी, मार दानव आरे दुर्गा तिम्रो सवारी, मार दानव आरे दुर्गा तिम्रो सवारी, मानव मानव आरे दुर्गा तिम्रो सवारी, मार दानव आरे दुर्गा तिम्रो सवारी, मार दानव आरे दुर्गा तिम्रो सवारी, सवारी मार दानव आरे दुर्गा तिम्रो सवारी, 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 सवारी। हरे हरे यस्तै देव मानवले कष्ट अनेक पाउँदा, यस्तै देव मानवले कष्ट अनेक पाउँदा, सुखी हुन्छन् माताजीका शरणमा आउँदा, शरण पर्दा माताको आशीर्वाद हातको, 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 शरण पर्दा माताको, माताको आशीर्वाद हातको, शरण पर्दा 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 माताको, माताको। हरे हरे हामी पनि माताजीको शरणमा आउँछौँ, हामी पनि माताजीको शरणमा आउँछौँ, सन्तान हो मातृप्रेम अवश्य नै पाउँछौँ, कृष्ण मिल्छ अवश्य। माताको रूप सत्य कृपा मिल्छ अवश्य, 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 अवश्य। माताको रूप सत्य कृपा मिल्छ अवश्य, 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 अवश्य। हरे।
ब्राह्मण समुदायको एउटा संस्कृति चाहिँ नि बागलुङमा देख्न पाइयो। अहिले मैले पहिला भनिसकेँ, सबैलाई आफ्नो तिमी यस्तो छ है, तपाईँ यो हो भनेर तिम्रो पहिचान दिएको छ। तपाईँको पहिचानमा रामनवमी लिएर ढाका टोपी लगाएर हामी सनातन धर्मावलम्बीहरू भजन कीर्तन गर्नुभएको छ, एकदम खुसी लाग्यो। तर एउटा कुरा अब हामीले पहिलाको जस्तो धोती पाटा त लाउन छोडिसक्यौँ, तैपनि आज यो रामनवमी वेशभूषामा मिलाउनु भएको छ गेरु लुगा। हाम्रो एउटा संस्कार देखाउनको लागि गाउँघरमा हुन्छ नि, बाजेको पालादेखि लुकाइराखेकै हुन्छ। एउटा ठेकाको मुखको भने पनि खैँजडी तपाईँले ल्याइदिएको भए 100मा 100 हुन्थ्यो, ठेकाको मुख चाहिँ त देखेन।
र म त्यो नृत्य हेर्ने चिज, म अरू चिजमा ध्यान, त्यो खैँजडी बजाउनु भयो कि भएन होइन, हार्मोनियममा अब सुर लाग्यो कि लागेन, म त्यो विशेष म त्यो चिजलाई त बरु धेरै ख्याल गर्दिनँ कि। म नृत्यलाई चाहिँ के भइरहेको छ नृत्यमा, मेरो आँखा चाहिँ नृत्यमा मात्रै गइरहेको हुन्छ कि। हाम्रो आदरणीय गुरुले भनिसक्नुभयो कि त उहाँले उहाँलाई सिकाउनु पऱ्यो कि त उहाँले उहाँलाई सिकाउनु पऱ्यो कि। किनकि फर्स्टमा तपाईँ जुन टर्न घुम्ने बेलामा किनकि तपाईँ ठोकिनु भयो होइन, किनकि यो नृत्य पनि हो। तपाईँले अब कुन अनुसारले बुझ्नुभयो, हो हिजो अस्ति तपाईँहरू बागलुङ जाँदा कुन अनुसारले जानुभयो, त्यहाँ के नियम थियो, तर हाम्रोमा चाहिँ सामूहिक नृत्य भएको हुनाले चाहिँ किनकि हामीलाई नृत्य पनि विशेष चाहिएको छ, किनकि यहाँ त नृत्य भनेको छ नि त। त्यसले गर्दाखेरि तर जे जस्तो भए पनि आदरणीय दिदीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँको नृत्य राम्रो छ। अझै पनि अलिअलि चाहिँ मोडल पारामा गएको हो जस्तो पनि हुन्छ, किनकि यो स्टेपहरू गर्दाखेरि होइन, यो चाहिँ फिल्मी स्टेपहरूको पनि हुन्छ। नृत्यलाई चाहिँ ख्याल राख्नु होला, किनकि तपाईँहरूको पछाडि तपाईँले हेर्न सक्नुहुन्छ है। यो कुरा चाहिँ हामीले किनकि नृत्य हेर्दैछौँ होइन, त्यसले गर्दाखेरि चाहिँ यो चिजलाई पनि ख्याल राखिदिनु होला। तपाईँहरूको सबै टिमलाई म अग्रिम बधाई दिन चाहन्छु। तपाईँले नै 3.5 लाख रुपियाँ बोकेर आउनुहोला, तर अब चाहिँ बाँकी रह्यो यति पोखरा जानुभयो भने उहाँ कि त उहाँ जस्तै जोडी ल्याइदिनु होइन, कि पनि उहाँ एक्लैलाई नाच्न दिनु। अब के भन्ने त नि, अब कि त बिचरा ठोकिनु भएको छ, फन्न घुम्नु लाग्यो प्याट्टै ठोकिहाल्छ।
हरेकको एउटा विशेष हुन्छ क्या। जस्तै यहाँ अघि मगरको चाहिँ सालैजोमा एउटा पनि मगर थिएन। अब भन्दैमा अब सालैजो मगरले मात्र नाच्छ भन्ने त अब हामी भन्न हुँदैन। हाम्रा साझा हुन् यी संस्कृति। भजनमा सबै नाच्न हुन्छ, सबै गाउन हुन्छ सबैले, तर विशेष भन्नुको मतलब के त भन्दा बढी बढी मात्रामा ब्राह्मण क्षेत्रमा प्रचलित भजनहरू हुने। राम्रो गाउनुभयो, बजाउनु भयो, यो कुरामा कुनै कमेन्ट छैन। तपाईँको पोसाक म्याग्दीमा एउटा समूहलाई मैले गाली नै गरेँ, गाली नै गर्न पर्यो। ब्राह्मणहरूको कुनै पहिचान लिएर आउनु भएको थिएन। जिनको पाइन्ट लाएर यति यति बुट जुत्ता बुट लगाएर भजन गाउन आउनु भएको थियो। मैले कराएँ पनि, तपाईँहरूले एउटा पहिचान त झल्काउनुपर्छ कमसेकम। अरू जात जातिको मगरहरू कस्तो तरिकाले आउनुहुन्छ, गुरुङहरू कसरी आउनुहुन्छ, नेवारहरू भने हामी ब्राह्मण क्षेत्रीको पनि त छ नि पोसाक भनेर चाहिँ मैले उहाँलाई अलिकति कडा शब्दहरू पनि प्रयोग गरेँ। तपाईँहरूलाई एकदमै धन्यवाद छ, एकदम राम्रो सुन्दर छ।
Karmacharya Digestive, healthier choice.
Fewa idol 2075।
Gandaki प्रदेश स्तरीय सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता 2075 को बागलुङ एडिसन हामी होटल दि राजनबाट प्रस्तुत गरिरहेका छौँ र प्रस्तुतिको क्रम सकिएको छ। अब हामी कतै पनि नजानुहोला। तपाईँहरू जो जो सहभागी हुनुभयो तपाईँहरूलाई सहभागिताको प्रमाणपत्र हामी वितरण गर्दैछौँ। त्यसका लागि कार्यक्रम संयोजक सुजन बराल सरलाई म स्टेजमा निम्त्याउँछु। पूजा साई, भगवती बिस कृपया स्टेजमा आइदिनुहोला। म पृथ्वी माध्यमिक विद्यालयका समूहका प्रमुख टिम लिडरलाई स्टेजमा निम्त्याउँछु। कृपया स्टेजमा आइदिनुहोला सहभागिताको प्रमाणपत्र लिनका लागि। पृथ्वी माध्यमिक विद्यालयको टिम लिडर प्रमुख अतिथिज्यू कृपया स्टेजमा आइदिनुहोला। जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। उहाँहरू छनौट हुनुहोला या नहुनुहोला, तर फेवा टेलिभिजनको निमन्त्रणलाई स्वीकार गरेर उहाँहरू आइदिनु भयो, यसमा हामी हार्दिक सम्मान व्यक्त गर्दछौँ। नेपाल नेवार समाज बागलुङ नगरपालिका 14 को टिम लिडर कृपया स्टेजमा आइदिनुहोला। त्यस्तै गरी बागलुङ नगरपालिका 10 भकुण्डेको टिमको लिडर कृपया स्टेजमा आइदिनुहोला। नेवार समाज बागलुङ नगरपालिका 14 को टिम लिडर सहभागिताको प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ, हस्तान्तरण गर्दै हुनुहुन्छ बागलुङ नगरपालिकाका प्रमुख जनकराज सर। यस्तै गरी म निम्त्याउँछु बागलुङ नगरपालिका 10 भकुण्डेको टिम लिडर कृपया स्टेजमा आइदिनुहोला। म्याग्दीको टिम लिडर कृपया स्टेजमा आइदिनुहोला सहभागिताको प्रमाणपत्र लिनका लागि।
फेवा आइडल 2075।
बागलुङ नगरपालिका 13 पैयुपाटाको टिमको लिडर विश्वकर्मा मावि बागलुङ नगरपालिका वडा नम्बर 7 को टिमको लिडर कृपया स्टेजमा आइदिनुहोला। यदि हामीले प्रदान गरेका सहभागिताको प्रमाणपत्रमा नाम छुटेको भए या उल्टो पाल्टो भएको भए कृपया हामीलाई जानकारी गराइदिनुहोला। हामी त्यो सच्याएर यहाँहरूलाई।
फेवा आइडल 2075।
हामी सबैको मूल्याङ्कनले हामीले यो welcome to पोखराको कार्ड बागलुङ जिल्लाबाट चारवटा समूहलाई, आजको अडिसनबाट चारवटा समूहलाई भनौँ, एउटा म्याग्दीको समूह गएको छ, त्यसलाई नै हामीले बागलुङ अडिसनकै भनेर चाहिँ भनेका छौँ। आजको अडिसनबाट चारवटा समूहलाई हामीले पोखरा लैजाने निर्णय गरेका छौँ। ती चारवटा समूहमा अब म यो welcome to पोखराको कार्ड वितरण गरिदिनु हुन आदरणीय मेयर साहबलाई र एमडी साहबलाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। नेपाल मगर सङ्घ म्याग्दी अगाडि आइदिनु होला, तपाईँहरूले पाइसक्नु भएको छ। अगाडि आएर यहाँ पछाडि उभिदिनु होला यो स्टेजको। तपाईँहरू फेरि पनि हाम्रो यहाँ थोरै एउटा सुटिङ हुन्छ। त्यसै गरी विद्यालयहरूका नाचहरू आए, सबैका सालैजो आए, तिनवटा विद्यालय सायद तिनवटा सालैजो यहाँ प्रस्तुत भए। त्यसमा हामीले विद्यालयहरूको तर्फबाट पनि प्रतिनिधित्व होस्, विद्यार्थीहरू पनि निराश नहुन् भनेर मिलेको छैन। हामीले धेरै सुझावहरू दिएका छौँ, ती सुझाव पालना गरेर आउनुपर्नेछ। हामीले शिक्षकहरूसँग पनि अलिकति थोरै उहाँहरूले ल्याउन सक्ने नसक्ने कुरा पनि अनौपचारिक रूपमा सोधेका छौँ। यो सबैबाट छनौटमा पर्न सफल भएको विद्यालय छ विश्वकर्मा मावि बागलुङ नगरपालिका 7। विश्वकर्मा माविका विद्यार्थीहरू यहाँ छन् भने अगाडि आइदिनु, नभए शिक्षक साथी हुनुहुन्छ भने अगाडि आइदिनु होला। विश्वकर्मा माविबाट धेरै टाढा टाढाका विद्यार्थीहरू रहेछन्, 11-12 पढ्ने, त्यस कारणले गर्दा हामी जान्छौँ भन्ने कुराहरू गर्दै थिए अगाडि, सायद गए कि। विश्वकर्मा मावि बागलुङ नगरपालिका 7ले welcome to पोखराको कार्ड पाएको छ, उहाँलाई हामी यो उपलब्ध गराउनेछौँ। त्यसै गरी अर्को समूह छ बागलुङ कालिका भगवती गुठी व्यवस्थापन समिति, उहाँहरूलाई पनि म अगाडि आइदिन अनुरोध गर्छु। तपाईँहरूलाई धेरै सुझाव दिएका छौँ हामीले, यो लोक सांस्कृतिक नृत्य हो, त्यो याद गर्नुहोला। भजन गाउने, भजन गायन प्रतियोगिता मात्रै होइन, हामीले धेरै कुराहरू गरिसक्यौँ। सबैजना आउनुहोला, सबै टिमको सबैजना अगाडि यहाँ आउनुहोला। बागलुङ कालिका भगवती गुठी व्यवस्थापन समिति पनि आजको यो अडिसनबाट पोखराको लागि छनौटमा परेको छ। बागलुङ कालिका भगवती गुठी व्यवस्थापन समितिले प्रस्तुत गरेको सुन्दर भजनलाई हामीले पोखरासम्मको लागि welcome to पोखराको कार्ड प्रदान गरेका छौँ। राम्रो तयारी गरेर आउनुहोला, यहाँलाई शुभकामना छ। अब अर्को एउटा टिम छ। हामीले यति धेरै जात जातिहरू भएको बागलुङबाट हरेक जातिको प्रतिनिधित्व होस् भन्ने चाहन्छौँ। त्यस कारणले गर्दाखेरिमा पनि धेरै कुराहरू मिलेका छैनन्, तर पनि शर्तसहित भन्छु म, त्यही भएर उहाँहरूले राम्रो तयारी गरेर आउने, हामीले भनेका सम्पूर्ण हाम्रा जज, हामी चाहिँ निर्णायक मण्डल र अन्य अतिथिहरूले दिएका सुझावको आधारमा एउटा जात जातिको पनि प्रतिनिधित्व होस्। यति धेरै नेवारहरूको बस्ती रहेको ठाउँमा एउटा नेवार समुदायको नै प्रतिनिधित्व भएन भने के होला? बागलुङमा नेवारै रहन्छन् क्या, सिद्धिएछन् क्या भन्छन् फेरि। त्यस कारणले गर्दा हामीले नेवार समाज बागलुङ बलेवा जुन लाखे नाच प्रस्तुत गर्नुभएको थियो, धेरै कुराहरू मिलेको छैन, तैपनि उहाँहरू तयारीका साथ आउनुहोला भन्दै यो शर्तसहित उहाँहरूलाई चाहिँ पूर्ण तयारीका साथ आउने, वेशभूषासहित आउने। हामीले वेशभूषा भएन पाइएन भन्न नभन्नुहोला। अब उहाँहरू सबैलाई म स्टेजमा आइदिन अनुरोध गर्दछु।
जोरदार ताली बजाइदिनु होला कृपया सेलेक्टेड टिमहरूलाई।
ताली बजाइदिनु होला। उहाँहरूलाई एउटा अर्को सुझाव पनि के छ भने अलिकति अनुशासन पनि ख्याल गरिदिनु होला। नाचिसकेपछि लाखे दुईजना लाखेहरू यहाँबाट भागेर जानुभयो, हामीले स्टेजमा बस्नुहोस् बस्नुहोस् भन्दा पनि उहाँहरू भागेर जानुभएको छ। यो चाहिँ यस्तो पनि नगरिदिनु होला अबको दिनमा, ख्याल गर्नुहोला।
हस्।
नेवार समाज बागलुङ बलेवालाई यो welcome to पोखराको कार्ड प्रदान दुवैजनाले संयुक्त रूपमा प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। यति भन्दै यहाँहरू सबै सहभागीहरूलाई बधाई छ, शुभकामना छ। अरू बहिनीहरूको नाचहरू राम्रो छ, तैपनि कतिपय कुराहरू हाम्रो उद्देश्यसँग अलिकति मेल नखाने पनि देखिए, त्यस कारणले पनि हामी चाहिँ अलिकति असमर्थ भयौँ यहाँहरूलाई पोखरा लैजानको लागि। यति भन्दै सबैलाई बधाई, शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
सम्पूर्ण सेलेक्ट हुने टिमहरूलाई हार्दिक बधाई छ। नेवार समाज बागलुङ नगरपालिका 14, नेपाल मगर सङ्घ म्याग्दी, विश्वकर्मा मावि बागलुङ नगरपालिका 7 र बागलुङ कालिका भगवती गुठी व्यवस्थापन समिति। सम्पूर्ण टेलिभिजन हेरेर बस्नुहुने महानुभावहरू, यो हलमा खचाखच हामीलाई साथ दिनका लागि उपस्थित हुनुभएका महानुभावहरूलाई हामी कार्यक्रमको अब लगभग आजको यो अडिसनको अन्त्य अन्त्यमा आइसकेका छौँ। यहाँ बागलुङ आएर हामीलाई सपोर्ट गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ। त्यस्तै गरी हामीलाई सपोर्ट गरेर साथ दिने पोखरा महानगरपालिका, प्रमोटमा साथ दिने नेपाल टुरिज्म बोर्ड, त्यस्तै गरी स्पोन्सर गरेर साथ दिने हामीलाई कर्मचारी बिस्कुट अनि ब्याङ्किङ पार्टनरमा रहेर साथ दिने एनएमबी ब्याङ्क र को स्पोन्सरमा साथ दिने ब्यास नगरपालिका तनहुँ, वालिङ नगरपालिका स्याङ्जा र भिरकोट नगरपालिका स्याङ्जालाई हार्दिक आभार व्यक्त गर्दछौँ। हरेक शुक्रबार साँझ 7 बजे अनि शनिबार साँझ 7 बजे यो कार्यक्रम यहाँहरूले हेर्न सक्नुहुनेछ भने पुनः प्रसारण शनिबार बिहान 11 बजे अनि आइतबार बिहान 11 बजे युट्युब मार्फत फेवा टेलिभिजन एचडी मार्फत हामीलाई हेर्न सक्नुहुनेछ। हार्दिक आभार सम्पूर्णलाई व्यक्त गर्छौँ र यो कार्यक्रम अवधिभर सहिल ताज र मलाई जसरी कार्यक्रम चलाए पनि रिमोट चाहिँ नचलाइकन कार्यक्रमको अन्तिमसम्म हामीलाई हेरिदिनु भयो। यो हलमा यति धेरै साथ दिएर ताली बजाई बजाई साथ दिनुभयो, सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम बागलुङ अडिसनबाट म प्रहलाद चन्द्र घिमिरे
र म शैलताज कुँवर एकसाथ बिदा माग्दछौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ।
तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।
फेवा आइडल 2075।
प्रथम पुरस्कार नगद रु 3,50,000, द्वितीय पुरस्कार नगद रु 2 लाख, तृतीय पुरस्कार नगद रु 1,50,000, सान्त्वना पुरस्कार नगद रु 1 लाख, साथमा उत्कृष्ट 10 टिमहरूलाई नगद रु 30-30 हजारका दरले पुरस्कृत गरिनेछ। आफ्नो ठाउँको संस्कृतिको उजागर गर्न अब तपाईँ तयार हुनुहोस्। हामी आउँदैछौँ तपाईँको सहरमा।
कास्की अडिसन यही असोज 27 गते शनिबार। स्थान नमस्ते पार्टी प्यालेस लेखनाथ।